छु। आमेन। हामीले यो प्रेरितको पुस्तक हेऱ्यौँ भने हामी सबैजनालाई थाहा छ, यो नयाँ करारको पुस्तक। जब येशू ख्रीष्ट आएर जानुभयो है, उहाँको सुसमाचार हामी अब येशूको जन्मदिन हामी मनाउँदैछौँ। जब येशू ख्रीष्ट जन्मनुभयो, 33 वर्षसम्म संसारमा रहनुभयो होइन, अनि आफ्नो चेलाहरू बनाउनु भयो। अनि कसरी यो संसारभरि इजरायल भनेको चाहिँ संसारको मुटुको बिचको भाग हो कि एसिया महादेशमा पर्ने हामी सबैजनालाई थाहा छ। इजरायल भनेको संसारको मुटुको भागमा पर्छ एसियामा है। एसिया महादेशको मुटुको भागमा को जन्मिनु भयो? येशू ख्रीष्ट जन्मिनु भयो। येशू ख्रीष्ट जन्मिनु भयो। येशू ख्रीष्ट हामीलाई थाहा छ, हामीले बारम्बार सुनेका छौँ, उहाँ संसारको ज्योति भएर पनि, संसारमा उहाँ संसारको ज्योति भएर पनि उहाँ कस्तो तरिकाले जन्मनु भयो भन्ने कुरा हामीले बारम्बार सुन्दै आएका छौँ है। उहाँ एउटा गरिब एउटा काठको काम गर्नेकोमा जन्मिनु भयो। उहाँ चाहने भने उहाँ धनीको घरमा नै जन्मिन सक्नुहुन्थ्यो है। उहाँको सुत्ने ठाउँ अहिले ओहो बच्चा जन्मिँदाखेरि त कति थोक लिएर आएर आमा बाबुले किनेर सुत्ने ठाउँ डोला अरे, गद्दा अरे, विभिन्न कति झिलिमिली सजाइएको हुन्छ एउटा साधारण मानिसको निम्ति त। तर जब येशू ख्रीष्ट जन्मिँदाखेरि उहाँको बस्ने ठाउँ, उहाँको सुत्ने ठाउँ के थियो? गाईको टुँड थियो। उहाँको ओछ्याउने के थियो? पराल थियो हैन। उहाँलाई लिएर यता भाग्न पर्यो, उता भाग्न पर्यो। उहाँ राजमहलमा नि जन्मिन सक्नुहुन्थ्यो, तर एउटा गाईको गोठमा गरिब परिवारलाई चुनेर हैन मरियमको कोखबाट उहाँ जन्मिनु भयो। यस्तै अब संसारमा एकदम चर्चित हुनको निम्ति, एकदम प्रख्यात हुनको निम्ति कि त के चलाउनु पर्यो? कलम चलाउनु पर्यो, कि त तरबार चलाउनु पर्यो। तर येशू ख्रीष्टले न त कलम चलाउनु भयो, न त तरबार चलाउनु भयो। परमेश्वरको वचन उहाँले के गर्नुभयो? चलाउनु भयो। संसारलाई यस्तो प्रेम गर्नुभयो अनि संसारभरि फैलियो। अनि जब हामीले यो प्रेरितको पुस्तक हेऱ्यौँ भने, जब उहाँ जानुभयो, हामीले छोटकरीमा हेऱ्यौँ भने, अब म गइसकेपछि पवित्र आत्मा तिमीहरूलाई पठाउने छु, यो सुसमाचार सारा संसारभरि पृथ्वीको पल्लो छेउसम्म के हुनेछ? फैलिनेछ भनेर उहाँले भन्नुभयो। संसार बितेर जानेछ, संसार टलेर जानेछ, स्वर्ग नै टलेर जानेछ, संसार बितेर जानेछ, तर मैले भनेको एउटा वचन पनि बित्ने छैन भनेर वचनमा भनिएको छ। येशू ख्रीष्टले भन्नुभएको छ। आज